सभामुख महोदय, प्युठान जिल्ला, रोल्पा जिल्ला र अर्घाखाँची जिल्लाका केही भागमा अस्ति रातिदेखि अन्धकारमय छन्। झिमरुक पावर प्लान्टको 15 MVA ट्रान्सफर्मरमा खराबी भएकोले यो समस्या आएको बताइएको छ। बत्ती नहुँदा सामान्य समस्या त छँदैछन्, खानेपानी समस्या समेत निम्तिएको छ, किनभने अधिकांश खानेपानीहरू लिफ्ट खानेपानी आयोजना छन्। त्यसै गरी बत्ती नहुँदा अस्पतालदेखि लिएर अन्य जनजीवनमा हुने समस्याबारे त भन्नै परेन। आज बिहान मात्रै माण्डवी गाउँपालिकाको अध्यक्षज्यूले मलाई फोन गरेर के भन्नुभयो भने टेलिकमको टावर पनि चार्ज सकेर अब बन्द हुने हो भन्ने डर छ भन्नुभएको छ। त्यसैले यो समस्यालाई तत्काल हल गरी यस्तो खालको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न 132 केबीको घोराई माडीचौर प्रसारण लाइनलाई प्युठानसम्म विस्तार गरियोस् र नेपाल विद्युत प्राधिकरणको सबस्टेसन निर्माण गरी सेवा पुर्याउने काम गरियोस् भनी सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। साथै गौमुखीको अर्खामा गैरराती हावाहुरीले घर, तरकारी खेतीका टनेल र शौचालयहरू समेत भत्काएको खबर आएको छ। पछिल्लो समयमा प्युठानमा र देशैभरि हावाहुरीले निम्त्याएका विध्वंसहरूलाई निराकरण गर्ने गरी र यी प्रकारका प्रकोपहरूलाई भविष्यमा सरकारले उचित व्यवस्था गरोस् निराकरणका लागि र यसमा पीडितहरूलाई पनि उचित व्यवस्था गरोस् भनी ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।